यिनी देशद्रोहीहरू हुन्, यिनीहरू मारिन लायक छन्। यी दलाल, यी देशद्रोही अपराधीहरू जसले पृथ्वीनारायण शाह जस्ता व्यक्तिहरूमाथि आक्रमण गरेका छन्, यो एउटा मिसनमा पालिएको आपराधिक ग्याङ हो। नमस्ते, म भरत दाहाल। पुस 27 गते पृथ्वी जयन्तीका रूपमा सबै नेपालीहरूले एउटा पर्व जस्तो गरेर मनाउँदै आएका छन्। हाम्रो इतिहाससँग जोडिएको एउटा दिन, यो दिनलाई कसरी हेर्ने, कसरी बुझ्ने, कसरी चर्चा गर्ने मान्छेका आफ्ना धारणा छन्। विशेष गरिकन 2063 सालपछि विदेशीहरूले नेपालका कैयौं घटनाहरूको बारेमा नेपालीहरूको मानसिकता गिजोल्न निकै ठूलो मेहनत गर्दै आएका थिए र अझै पनि गरिरहेका छन्। तर त्यो अहिले धेरै कमजोर हुँदै गएको छ। लामो समयदेखि यहाँका दलाल शासकहरू, चाहे ती पञ्चायतकालका दलाल शासकहरू हुन्, चाहे ती बहुदल कालका हुन्, चाहे चाहिँ 63 पछिका हुन्, यिनले नेपालको इतिहासलाई कमजोर बनाउन र त्यो कडीसँग जोडिएका जति पनि विभूतिहरू थिए उनलाई ओझेलमा पार्नको निम्ति कुनै पनि कसर बाँकी राखेनन्। जस्तो म एउटा उदाहरण दिन्छु, पृथ्वीनारायण शाहले ब्रिटिस साम्राज्यवादलाई नेपाल कब्जा गर्नबाट जोगाएका थिए। यो पाटोमा यहाँका विदेशी दलालहरूले जहिले पनि चाहिँ यसलाई ओझेलमा पार्न खोजे, उनलाई एउटा राजाको रूपमा विवादमा मात्रै ल्याए। त उनीहरू चाहिँ जहाँबाट मान्छे भट्काउन सकिन्छ ती कुराहरू चर्चामा ल्याउने, बहसमा ल्याउने, तर उनको मूल योगदान देशको निम्ति जहाँ थियो, उनको जुन कुरामा चर्चा गरिनु पर्थ्यो त्यसलाई चाहिँ तपाईँको नगर्ने, यो खेल लामो समयदेखि हुँदै आएको छ। त्यस्तै अर्का साह्रै चाहिँ ठगिएका एउटा पात्र छन् नेपालको पुनर्एकीकरणको बेलामा, बंशु गुरुङ, जसले अंग्रेजहरूलाई सिन्धुली गढीको युद्धमा हराएको थियो र कतिपय इतिहासकारहरूका अनुसार अंग्रेजहरूको त्यो पराजय नै यो क्षेत्रमा पहिलो पराजय थियो अथवा अंग्रेजहरूलाई पराजित गर्ने पहिलो कमान्डर थिए बंशु गुरुङ। तर त्यो नेपालीहरूलाई कहिले पनि पढाइएन। न बंशु गुरुङका बारेमा पर्याप्त रूपमा चर्चा गरियो, न उनलाई दिनुपर्ने जो सम्मान हो राष्ट्रले त्यो दियो। बरु उनलाई राष्ट्रिय विभूति घोषणा गर्नको निम्ति यहाँ जुलुस गर्नु पर्यो, प्रदर्शन गर्नु पर्यो। हुँदा हुँदा यति चाहिँ तपाईँको लज्जास्पद स्थिति नेपालमा देखा पर्यो कि गुरुङ समुदायले अथवा उनको जो पुस्ता हो, पछिल्लो पुस्ता हो, उसले चाहिँ कार्यक्रम गरेर दबाब दिनुपर्ने अवस्था नेपालमा देखा पर्यो। माने बंशु गुरुङ यस्तो पात्र थिए जो पात्र पृथ्वीनारायण शाहकै हाराहारीमा चर्चा गर्न योग्य छन्, लायक छन्, गरिनुपर्छ। उनले अंग्रेजलाई हराएका थिए। सम्भवतः बंशु गुरुङ नभइदिएको भए, उनको कमान्डिङमा सिन्धुली गढीमा अंग्रेजहरूले नहारेको भए नेपाल एकीकरण प्रक्रिया पूरा हुन्थ्यो भन्न सकिने अवस्था थिएन। किन सिन्धुली गढीको त्यो मोर्चामा अंग्रेजहरूले हारेपछि उनीहरू पछाडि हटे भागे, त्यसपछि मात्रै काठमाडौँ उपत्यकाको एकीकरण सम्भव भएको हो। किनभने अंग्रेजहरू काठमाडौँ उपत्यकाका राजा, विशेष गरेर काठमाडौँ र पाटनका राजालाई सहयोग गर्ने, यिनीहरूले सहयोग मागेका थिए अंग्रेजहरूसँग। अब तिनलाई सहयोग पनि गर्ने गरी उनीहरू अगाडि बढेका थिए र नेपाल कब्जा गरेको भए, एकछिन मानौ सिन्धुली गढीमा नरोकेको भए बंशु गुरुङहरूले नेपाल कब्जा गरेको भए उनीहरू तिब्बततिर अगाडि बढ्थे र चीन पनि तपाईँको उनको सुरक्षा खतराभित्र परिसकेको हुन्थ्यो। तर यिनी सबै विषयहरूलाई अब हामीले अलि गम्भीरतापूर्वक खोतल्नु पर्ने देखिन्छ, उजागर गर्नुपर्ने देखिन्छ। नेपालको इतिहास निर्माणको दौरानमा पृथ्वीनारायण शाहको जुन भूमिका छ त्यस्तै भूमिका अरू कमान्डर पनि छन्, जस्तो अमरसिंह थापा, भक्ति थापा, त्यसपछि तपाईँको बलभद्र कुँडहरू भए लगायतका थुप्रै मान्छेहरू छन्, भीमसेन थापासम्मको पुस्ता छ। तर यसका बावजुद पनि बंशु गुरुङको भूमिका अलि विशिष्ट छ। किन भन्छ भने उनले नेपाललाई जोगाए, अंग्रेजहरू अगाडि बढिसकेका थिए, उनले नेपाललाई जोगाए। त्यसकारणले बंशु गुरुङको भूमिका अरूको भन्दा अलिकति पृथक खालको देखिन्छ र यसलाई त्यही ढंगले आत्मसात गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। जस्तो म यो चाहिँ तपाईँको जस्तो पुस 27 र बंशु गुरुङको त एउटा जन्मदिन अहिले गइसकेको, यो वर्षको निम्ति गइसकेको छ र यसलाई विजय दिवसका रूपमा वंशु गुरुङको जन्मदिन विजयको चाहिँ तपाईँको नायक अथवा चाहिँ सिन्धुली गढीको जो असोज 15 गतिको लडाईँको जो विजय हो त्यसलाई विजय दिवसका रूपमा प्रत्येक नेपालीले मनाउनु पर्छ। जसरी हामी पृथ्वी जयन्तीलाई राष्ट्रिय एकीकरण दिवस अथवा एकता दिवसको रूपमा मनाउँछौँ, वंशु गुरुङको दिवसलाई पनि त्यही ढंगले आम नेपालीहरूले अगाडि बढाउन र हाम्रा सन्ततिको बीचमा यस्ता नायकहरूलाई परिचय गराउन एकदमै जरुरी भइसकेको छ। म अलिकति जाउँ, जस्तो पृथ्वीनारायण शाह र वंशु गुरुङकै बारेमा म आज केन्द्रित हुन्छु। यो 63 सालपछि पृथ्वीनारायण शाहमाथि जुन आक्रमण भयो त्यसको खास कारणलाई हामीले बुझ्न जरुरी छ। र पृथ्वीनारायण शाहलाई सम्झिने उनी राजा भएको कारणले होइन, मलाई लाग्छ त्यो महत्वहीन तपसिलको कुरा हो। राजाहरू धेरै भए, तीमध्येका एक राजा पृथ्वीनारायण शाह थिए, होइन, त्यो आफ्नो ठाउँमा छ। उनको योगदानको महत्व अहिले झन प्रबल किन छ र 63 सालपछि साम्राज्यवादीहरूले उनी विरुद्ध चाहिँ तपाईँको हमला किन गराए, यो पाटोलाई ठिक ढंगले बुझ्न आवश्यक मैले देख्छु। जस्तो 63 सालपछि 47 साल भनौँ सामान्यतया, र विशेष गरिकन 63 सालपछि जब 47देखि माओवादी युद्ध हुँदै विदेशीले प्रयोग गरेका भाडाका अपराधीहरूलाई सत्तामा जब लगियो त्यसपछि सुरु भयो पृथ्वीनारायण शाहमाथिको खुल्ला आक्रमण। त्यसको एउटै कारण थियो, अरू कारण केही पनि होइन। त्यो कारण उनको आक्रमणको चाहिँ तपाईँको पछाडि विभिन्न नाटकीय नौटंकी पूर्ण कुराहरू यहाँ केही चाहिँ विदेशी दलालहरूले गर्छन्, एनजिओ आइएनजिओका मान्छेहरूले गर्छन्। जस्तो नाक काट्यो, यहाँ गर्यो, त्यहाँ गर्यो, नाक काट्यो, ल कति सत्य कति असत्य त्यतातिर नजाउँ, तर युद्धमा मर्ने र मार्ने सम्मको चाहिँ क्रियाकलाप हुन्छ। नाक काट्ने र नकाट्ने भन्ने कुरो कुनै बहसको मुद्दा होइन। त्यस कारणले गर्दाखेरि उनको विरुद्धमा हमला किन गराइयो भन्छ भने पहिलो कुरो अंग्रेजहरूको जो साम्राज्यवादी मिसन हो त्यसलाई रोक्ने र तोड्ने, अवरोध पार्ने व्यक्ति पृथ्वीनारायण शाह, उनले नेतृत्व गरे। उनलाई सबभन्दा ठुलो रिस त्यहाँ छ। अंग्रेजहरू आगो भएका थिए, त्यही भएर अहिले पनि यहाँ नेपालमा केही इतिहासकारहरू छन् जसले पृथ्वीनारायण शाहको कडीलाई अन्तिमसम्म अगाडि बढाएका भीमसेन थापालाई देशद्रोही भन्नेहरू छन्। किन भीमसेन थापाले इस्ट इन्डिया कम्पनी अथवा ब्रिटिस शासनका विरुद्ध लड्नको निम्ति एसिया व्यापी एउटा चाहिँ तपाईँको एलायन्स गठबन्धन बनाउने कोसिस गरेका थिए। त्यसकारणले ब्रिटिसहरूले, ब्रिटिस इतिहासकारहरूले अथवा उनले पालेका मान्छेहरूले भीमसेन थापालाई देशद्रोही भन्छन् र जसले ब्रिटिसलाई सघायो त्यो जङ्गबहादुरलाई सबभन्दा ठुलो देशभक्त भन्छन् यिनीहरू, यो इतिहासकारहरू एक थरी मान्छे छन् यहाँ। त्यसै गरी पृथ्वीनारायण शाहले त्यो बेलाको साँच्चै पृथ्वीनारायण शाहको पुनर्एकीकरण, यद्यपि त्यो हाम्रो देशको आन्तरिक कोणबाट त्यो पुनर्एकीकरणको एउटा महत्व छ, बेग्लै कुरा हो, त्यति मात्रै थिएन। पृथ्वीनारायण शाहको पुनर्एकीकरण सारत साम्राज्यवादी लडाईँसँग जोडिएको मुद्दा थियो। सम्भवतः ब्रिटिसहरूले इन्डियामा जे गरे र अगाडि बढ्न जुन कोसिस गरिरहेका थिए त्यो बुझेर नै उनले नेपाललाई जोगाउनुको निम्ति, किन टुक्रा टुक्रा थियो, प्रशासनिक रूपमा धेरै इकाइहरूमा विभाजित थियो, नेपालले थेग्न सक्ने अवस्था थिएन। नेपाल जोगाउनकै निम्ति उनले त्यो पुनर्एकीकरणको अभियान सुरु गर्नु पर्यो। उनले सबैतिरको परिस्थिति हेरिरहेका थिए र उनी सफल पनि भए। त्यसकारण पृथ्वीनारायण शाहको जो लडाईँ हो, हिजोको लडाईँ, हिजोको पृथ्वीनारायण शाहको पुनर्एकीकरणलाई हामीले विशेष गरिकन बुझ्नुपर्ने साम्राज्यवाद विरोधी एउटा लडाईँको रूपमा हामीले बुझ्नुपर्छ। राष्ट्रिय सङ्कट जो मडारिएको थियो नेपालका अगाडि अथवा राष्ट्रिय अस्तित्व जो खतरा पूर्ण बन्दै गएको थियो त्यसका विरुद्ध थियो त्यो चाहिँ पुनर्एकीकरण। पुनर्एकीकरण भने कुनै भूगोलको एकीकरण मात्रै थिएन अथवा साम्राज्यवादबाट बिल्कुल निरपेक्ष रहेर अलग रहेर कुनै त्यो स्वतन्त्र घटनाको रूपमा अगाडि बढेको थिएन, त्यो साम्राज्यवाद विरोधी एउटा लडाईँ थियो। अब त्यसको महत्व अहिले के हो? एउटा त पुनर्एकीकरण भयो, एउटा महत्व, ऐतिहासिक महत्व। दोस्रो चाहिँ ब्रिटिसहरूलाई नेपाल खानबाट उनीहरूले बचाए, दोस्रो महत्व। र तेस्रो महत्व, अहिले तेस्रो महत्व के भन्छ भने अहिले हाम्रो देशको सङ्कट पनि त्यही राष्ट्रिय अस्तित्वको सङ्कटबाट फेरि गुज्रन थालेको छ। हामीले देखिरहेका छौँ यो जति पनि यो आजका दिनसम्म हामीले घटना देखिरहेका छौँ, विदेशीले उतारेका मान्छेहरूको अनुहार हामीले हेरिरहेका छौँ, उनका कुरा हामीले सुनिरहेका छौँ। अहिले पनि देशको अस्तित्वलाई धराप पार्ने गरी विदेशी शक्तिहरूले आफ्ना चाहिँ दलालहरू, एजेन्टहरू, भाडाका अपराधीहरू प्रयोग गरेर एउटा हमला गरिरहेका छन्। त्यसकारणले यो लडाईँसँग लड्नको निम्ति अथवा अहिलेका जो यिनी साम्राज्यवादका भगौडाहरू छन् यिनीलाई समाप्त पार्नुको निम्ति हामी आफ्नो इतिहासको त्यो कडीसँग जोडिनुपर्छ जुन कडीले ब्रिटिस साम्राज्यवादलाई धुलो चटाएको थियो अथवा यहाँबाट चाहिँ उसलाई चाहिँ तपाईँको लखेट्न सफल भएको थियो। त्यसकारणले इतिहासको कडीसँग हामी नजोडिकन हामी भविष्यको दिशा तय गर्न सक्दैनौँ। किन इतिहासमा नजोडेको कुनै पनि आन्दोलन, कुनै पनि घटनाले भविष्यको आफ्नो दिशा तय गर्न सक्दैन। त्यसकारणले गर्दाखेरि हामीले त्यो पृथ्वीनारायण शाहको जो अभियान हो त्यसबाट सिक्ने कुरा एउटा छ र दोस्रो त्यो साम्राज्यवाद विरोधी लडाईँबाट उत्प्रेरणा लिएर हामी नेपालीहरू अहिलेको सो साम्राज्यवाद र त्यसको दलाल हो, यससँग एउटा लडाईँ हामीले अगाडि बढाउनु पर्ने आवश्यकता पैदा भएको छ। पहिलो कुरा। दोस्रो कुरा, म अलिकति आजको यो भिडियोमा बंशु गुरुङबारे केही चर्चा गर्न चाहन्छु। उनी लमजुङमा जन्मेका थिए, पछि तनहुँमा बसाइसराई गए र सिन्धुलीगढीमा चाहिँ उनले अंग्रेजसँग चाहिँ तपाईँको एउटा विजय हासिल गरे। अब यस्तो अभूतपूर्व एउटा चाहिँ तपाईँको युग पुरुष, यस्तो अभूतपूर्व सितिमिति अंग्रेजहरूलाई पराजित गर्ने कुरा कल्पना गर्न सकिँदैन थियो। त्यो बेला अंग्रेजहरूलाई सिद्ध्याउने, पछाडि हटाउने कुरा सामान्यतः मान्छेले सोच्दैनथे। त्यो बेलाको ब्रिटिस साम्राज्यवाद संसारमा सूर्य नस्ताउने भन्ने एउटा उखान बनेको साम्राज्यवाद थियो। त्यो साम्राज्यवादको अत्याधुनिक सेना र हतियारसँग उनी लडेका थिए, आफ्नो टिमको नेतृत्व उनले गरेका थिए। त्यो अभूतपूर्व जो बहादुरी, त्यो चाहिँ अविस्मरणीय चाहिँ तपाईँको देशभक्ति अथवा चाहिँ माटोप्रतिको जो एउटा प्रतिबद्धता हो बंशु गुरुङको, त्यसबाट हर नेपालीले प्रेरणा लिन एकदमै जरुरी छ। र उनलाई, बंशु गुरुङलाई जसरी पृथ्वीनारायण शाहको जन्मदिनलाई हामीले एकता दिवस भनेर मनाउँछौँ, तर हामीले कतै न कतै बंशु गुरुङमाथि अहिले पनि अन्याय गरिरहेका छौँ। त पृथ्वीनारायण शाहको जसरी मनाउँछौँ हामी त्यही गरिकन, त्यसै गरिकन हामी बंशु गुरुङको किन मनाउँदैनौँ? उनको जन्म जयन्ती हामी किन मनाउँदैनौँ? अथवा चाहिँ सिन्धुलीगढीमा जितेको जो दिन हो त्यसलाई विजय दिवसका रूपमा हामी किन मनाउँदैनौँ? र यस्ता सामग्रीहरू हाम्रो पुस्तालाई हामीले जानकारी किन दिँदैनौँ? हामीले पनि धेरै त्रुटिहरू गर्दै आएका छौँ, जसले गर्दाखेरि सायद मलाई लाग्छ यो दुवै खेल साम्राज्यवादीले गराएको हो। जस्तो साम्राज्यवादले पृथ्वीनारायण शाहमाथि आक्रमण मात्रै गराएन, उनीहरूले बंशु गुरुङलाई ओझेलमा पनि पार्न लगाए। जस्तो उनको राष्ट्रिय स्तरबाट, राज्य स्तरबाट उनको जन्म जयन्ती नमनाइनु, अथवा सिन्धुलीगढीमा जो जित्यो नेपालले एकमात्र जित्यो त्यसलाई विजय दिवस यहाँ कसैले पनि मनाएन। यसको मतलब के हो भने बंशु गुरुङको जो एउटा विरासत हो त्यसलाई पनि अंग्रेजहरूले दबाउँदै आए, दबाउन सफल भए, विशेष गरेर कीर्ति सुगौली सन्धिपछि। र अरू विदेशीहरूले चाहने कुरै भएन, जसले नेपाललाई नव औपनिवेशिक एउटा उत्पीडनबाट चाहिँ तपाईँको शासन गर्न चाहन्थ्यो, त्यो कुनै पनि साम्राज्यवादी शक्तिले बंशु गुरुङलाई उठ्न दिने कुरा पनि भएन। त पृथ्वीनारायण शाह जस्तै बंशु गुरुङलाई हामीले उठाउन सकेनौँ भने हाम्रो साम्राज्यवादसँगको लडाईँ अधुरो हुन्छ, अपुरो हुन्छ र हाम्रो इतिहासप्रतिको बुझाइ पनि अपुरो हुन्छ। अब त्यस्तै गरी मैले अरू पात्रको भने धेरै छन् अङ्ग्रेजसँग लड्न, त यिनीहरूको जो जीवनगाथा हो, यिनीहरूको जो वीरगाथा हो, त्यसलाई आम नेपालीको बीचमा पुर्याउने अथवा चाहिँ हाम्रो देशको गौरव, हाम्रो देशको शान अथवा हाम्रो देशको इतिहासका रूपमा यस्ता घटनाहरूको चर्चा गर्ने हामीले गरेको भए सायद मलाई लाग्छ अहिले साम्राज्यवादीहरूले एउटा चाहिँ कुरो बहाना बनाएर समग्र देशको एउटा इतिहासमाथि जो हमला गरिरहेका छन्, सबै पात्रहरूलाई ओझेलमा पार्न जो सफल अहिलेसम्म भएका थिए, यस्तो हुन्थेन होला। हामीले बुझेको भए, हामीले चाहिँ यो चिजलाई आत्मसात गरेको भए, अथवा इतिहासको महत्व के हो हाम्रो निम्ति, हाम्रो भविष्यको निम्ति, वर्तमानको निम्ति, अब त्यो हामीलाई थाहा भएको भए आजको यो सङ्कट आउन्थेन। वंशु गुरुङ जस्ता मान्छेहरू प्रत्येक नेपालीको मन मनमा बस्न सकेको भए, हामीले त्यसरी उनलाई पुर्याउन सकेको भए आज सडकमा जो अमेरिकन गुण्डाहरूको ताण्डव नाच हामी देखिरहेका छौँ, इन्डियन गुण्डाहरूको चाहिँ तपाईँको नाङ्गो नाच देखिरहेका छौँ, सम्भवतः हामीले यस्तो दिन देख्नुपर्ने थिएन। किन हामी चुकेका छौँ र हामीले अन्याय गरेका छौँ इतिहासप्रति र इतिहासका ती नायकहरूप्रति हामीले आफै पनि ठूलो घोर अन्याय गरेका छौँ, जसको नतिजा हामी साम्राज्यवाद र त्यसका दलालहरूको आज शिकार हुन पुगिरहेका छौँ। त्यसकारणले गर्दाखेरि नेपालीहरू यो विषयमा एकदमै स्पष्ट हुनुपर्छ। मैले भने उपत्यका काठमाडौँ एकीकरण 1825मा विक्रम सम्वत भयो, त्योभन्दा एक वर्ष अगाडि सिन्धुलीगढीमा वंशु गुरुङले विजय प्राप्त गरेका थिए र त्यसपछि अंग्रेजहरू पछाडि हटे, उनले आँटेनन् र इतिहासका अनुसार अंग्रेजहरूले फेरि नेपालतिर सेना पठाउन कोसिस गरेका थिए, तर त्यो बेलाको पराजयको कथा जो उनीहरूले सुने अथवा जे ब्रिफिङ गरियो त्यसले गर्दाखेरि उनीहरूको त्यो साहस आएन, उनीहरूले आँटेनन् र त्यसपछि नेपालतिर अगाडि बढेनन्। त अब यो चिजलाई हामीले कसरी जोड्ने? हाम्रा पुस्ता, हाम्रो अहिलेको वर्तमान र हाम्रो भविष्यको दिशा तय गर्नको निम्ति हामीले इतिहासलाई बलियोसँग पक्रनुपर्छ। किन इतिहासमाथि जसले द्रोह गर्छ त्यो पिशाच कहिले पनि उँभो लाग्दैन। जस्तो अहिले हामीले संसारभरि देख्छौँ, हो विचार मिल्दैन, ऊ बेलाका विचार कसका कस्ता थिए, अहिलेका कसका विचार कस्ता छन्, मात्र एउटा देशभक्तिको मुद्दाले माने देशहरू कसरी अगाडि बढ्छन् भन्ने कुरा, जस्तो अहिले पुटिनको हामीले रुसमा देखिरहेका छौँ। पीटर the great कहिलेको हुन् पीटर the great? पुटिनसँग के नाता, अहिलेको रुससँग के नाता, अहिलेको रुसी परिवेशसँग के नाता, त्यस्तो केही देखिन्न। तर पीटर the great एउटा शान हो, रुसको शान हो, रुसको इतिहास हो, रुसको गौरव हो, रुसको जो महाशक्तिको अहिले चाहिँ जुन चाहिँ तपाईँको स्थान छ त्यसको निम्ति एउटा ठुलो चाहिँ तपाईँको कारण Peter the Great. Peter the ग्रेटलाई चाहिँ तपाईँको नामेट पारेर रुस चिनिँदैन, रुस बलियो पनि बन्दैन। त्यति मात्र होइन, त्यही स्टालिनकै कुरा गरौँ। स्टालिन अहिलेको रुस अथवा सोभियत सङ्कालदेखि नै भनौँ, स्टालिन अत्यन्तै चाहिँ आलोचक व्यक्ति हुन् रुसमा र अहिले पनि रुसीहरूले धेरै मुद्दाहरूमा स्टालिनको विरोध गर्छन्, आलोचना गर्छन्, तर उनको त्यो पाटो मात्र होइन। युद्ध दुश्मनसँग युद्ध हुन थाल्यो भने अहिलेका पुटिन मात्र होइन, पहिलेका रुसीहरूले पनि सम्झिने स्टालिन हो। किनभने दोस्रो विश्वयुद्धमा रुसलाई मात्र होइन, सम्भवतः यो संसारको सबै मान्छेलाई जोगाउने र बचाउने भनेको स्टालिन हुन्। स्टालिनग्रादको त्यो लडाईँ, जुन लडाईँमा नाजी जर्मनी निर्णायक रूपमा पराजित भयो र झन्डै 2 करोडको बलिदान गर्यो त्यो बेलाको रुसीले, र त्यो कमान्डर हुन् स्टालिन। त्यसकारणले अहिले पनि स्टालिनका शालिगहरू अनावरण भइरहेका छन्, उनका संग्रहालयहरू बनाइएका छन्। जब पश्चिमा जगतसँग रुसको युद्धको सम्भावना खतरा बढ्दै गएको छ, स्टालिनलाई उनीहरू उठाउँदै गएका छन्। किन उठाउँछन् उनीहरू? त्यसबाट प्रेरणा लिनको उनले। किन स्टालिन भनेको देशभक्तिको प्रतीक हो, साम्राज्यवादका विरुद्धको एउटा चाहिँ तपाईँको प्रतीक हो, र त्यो प्रतीकलाई चाहिँ तपाईँको प्रत्येक रुसीहरूको दिमागमा पसाएर एउटा देशभक्तिपूर्ण भावनाको विकास गर्ने काममा अहिले पनि रुसीहरू लागिरहेका छन्। यस्तै अरू देशमा पनि छन्। सबै देशले सयौं वर्ष अगाडिका आफ्ना नायक जसले ती देश एकीकरण गरे वा पुनर्एकीकरण गरे वा ती देशहरू बनाए, तिनलाई सबैले सम्झन्छन्। तर यहाँका निम्न स्तरका अत्यन्तै नीच केही हरुवा चरुवा चारवटा कनिका मुखमा हालेर तथा नाम बकबक गर्ने मान्छे पनि बन्न नसकेका केही अपराधीहरू जुन निर्लज्ज भाषामा बोल्छन्, मलाई लाग्छ अरू देशमा यस्तै हुन्थ्यो भने यिनीहरू बोल्ने बित्तिकै मारिन्थे यस्ता अपराधीहरू। किन यिनी देशद्रोहीहरू हुन्, यिनीहरू मारिन लायक छन्। विवाद नभएको त मान्छे हुँदैन। पूर्ण रूपले सबै समर्थन गर्ने कुनै पनि मान्छेमा गुण हुँदैन। पृथ्वीनारायण शाहका पनि आफ्ना समस्या थिए, सीमा थिए, स्वभाव थिए, प्रवृत्ति थिए, वंशु गुरुङका पनि थिए, अरूका पनि थिए, हाम्रा पनि छन्। तर मूल कुरोलाई हत्या गर्नु पनि मार्नुको निम्ति तपसिलका त्यसमा पनि हुँदै नभएका काल्पनिक कथाहरू ब्रिटिसहरूले तयार पारेका साहित्यहरूको आधारमा जुन बोली बोल्छन् केही अपराधीहरू, बिल्कुल यिनीहरू यति दण्ड दिनुपर्ने मान्छे हुन्, यति कृतज्ञ अपराधीहरू हुन् कि यो देशमा बस्न र बाँच्न लायक मान्छे तिनीहरू होइनन्। हामी त्यति कठोर बन्न सकेनौँ। अब यी दलाल, यी देशद्रोही अपराधीहरू जसले पृथ्वीनारायण शाह जस्ता व्यक्तिहरूमाथि आक्रमण गरेका छन्, जसले वंशु गुरुङहरूलाई ओझेलमा पारेका छन्, अथवा जसले अमरसिंह थापा, भक्ति थापा लगायतका, भीमसेन थापा लगायतका त्यस बेलाका चाहिँ त्यत्र महान चाहिँ तपाईँको नायकहरूलाई केही होइनन् जस्तो गरेर, अथवा मामुली पात्र हुन् जस्तो गरेर, अथवा मानौ त्यो घटना कुनै उनीहरूको घर लडाई, घर झगडा थियो जस्तो गरेर अवमूल्यन गर्ने जो कोसिस गर्ने मानिसहरू छन्, यिनीहरूप्रति एकदमै कठोर हुन आवश्यक छ। कठोर मात्र होइन, यिनीहरूमाथि निर्ममतापूर्वक जाइलाग्नुपर्छ। र अहिले अमेरिकाले पछिल्लो कालमा उठाएका केही अपराधीहरू जो हामी सडकमा देख्छौँ, यिनीहरू त्यो पुरानो अपराधीभन्दा अझै क्रूर देखिन्छ, अझै नै। किन यो एउटा मिसनमा पालिएको आपराधिक ग्याङ हो। यिनीहरूसँग जुझ्नको निम्ति सबै नेपालीहरूले पूर्ण हिम्मत र आँट जुटाएर अब अगाडि बढ्नुपर्छ। र यो पुस 27 गते होस् वा असोज 15 गतेको विजय दिवस होस् वा वंशु गुरुङको जन्म जयन्ती पर्ला भोलि, अरूको पर्ला, यी सबै दिनलाई हामीले देशभक्तिपूर्ण लडाईँको निम्ति एउटा प्रेरणा लिने दिनका रूपमा हामीले ग्रहण गर्नुपर्छ। र हामीले इतिहासबाट र इतिहासका सपुतहरूबाट, नायकहरूबाट सिक्नुपर्ने कुरा यही हो। र जसले यो सिक्दैन त्यसको अवसान, त्यसको दुर्गति र त्यसको अधोगति कसरी हुन्छ त्यो समयले देखाउँदैछ। पहिले पनि भएका हुन् यस्ता कुतत्वहरू चाहिँ समाप्त भएका हुन् र अहिले पनि हामी देखिरहेका छौँ र भोलि पनि यिनीहरू रहने छैनन् भन्ने कुरामा कुनै पनि विवाद छैन। किन इतिहासमाथि हमला गर्ने, इतिहास देश निर्माण गर्ने मान्छेहरूमाथि हमला गर्ने भनेको तिनी मातृघाती अपराधी हुन्, तिनी मातृ बलात्कारी हुन् र तिनी के हुन् भन्छ भने ब्वाँसा हुन्, तिनी मान्छे नै होइनन्। यस्ता अपराधी तत्त्वहरूप्रति हामी सजग र अत्यन्तै क्रूर भएर जाउँ। हामीले पुस 27बाट यही पाठ सिकौँ भन्ने मेरो सबैसँग विनम्र अनुरोध छ।